सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। आज हामी यस भिडियोमा तपाईहरुलाई अनलाइनबाट श्रम स्वीकृति कसरी लिने र त्यसको लागि चाहिने आवश्यक कागजहरू, डकुमेन्टहरू के के हो, त्यसैगरी अनलाइनको लागि लगइन गर्ने आइडी र पासवर्ड के हो र कसरी इनकेस पासवर्ड बिर्सेको खण्डमा त्यसलाई रिसेट गर्ने लगायत सम्पूर्ण कुराहरू चाहिँ डिटेलमा यस भिडियोमा म आज तपाईहरुलाई भन्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। आज अनलाइन श्रम स्वीकृति गर्नको लागि हामीलाई वेबसाइट यहाँ रहेको छ fems.dofe.gov.np रहेको छ। यो हाम्रो वेबसाइट हो। यो वेबसाइटमा क्लिक गर्ने बित्तिकै यस्तो साइट आउँछ। हामी चाहिँ व्यक्तिगत श्रम स्वीकृतिको लागि चाहिँ यो निलो रङमा भएको बटनलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गरौँ। यति क्लिक गरिसके पछाडि हामीले यस्तो पेज देख्न सक्छौँ। यो पेजमा चाहिँ पासपोर्ट नम्बर, राहदानी नम्बर चाहिँ हामीले लेख्न पर्ने हुन्छ। मेरो यहाँ चाहिँ वेबसाइटमा अलरेडी रजिस्टर छ, त्यही भएर मैले यहाँनिर सेभ गरेर राखेको पहिलो पासपोर्ट नम्बरलाई चाहिँ यहाँ टाइप गरेर नेक्स्ट गर्दैछु। यति गरिसके पछाडि यसमा पासवर्ड लेख्नुपर्ने हुन्छ। यो पासवर्ड अलरेडी मेरो सेभ छ र म यसलाई साइन इन गर्न गइरहेको छु। यति साइन इन गरिसके पछाडि यस्तो ड्यासबोर्ड तपाईहरुले देख्नुहुन्छ। यदि योभन्दा पहिला नै तपाईहरुसित पासवर्ड यदि छैन, तपाईले लगइन गर्नलाई तपाईहरुलाई समस्या छ भनेदेखि त्यो अवस्थामा के गर्ने भन्ने कुरा म तपाईलाई एउटा सानो स्क्रिनसट देखाउँछु। रिसेट फेम्स डोफे लगइन पासवर्ड र त्यहाँभित्र डिटेल तपाईले के के लेख्नु पर्यो त भनेदेखि पासपोर्टमा रहेको नाम, थर, पासपोर्ट नम्बर र आफ्नो पासपोर्टको कपी मेलमा यति लेखेर यो मेलिङ आइडीमा फरवार्ड गर्नुभयो भनेदेखि तपाईले त्यही दिनमा अथवा एक दिन पछाडि चाहिँ त्यसको पासपोर्ट रिसेट गरेर तपाईहरुलाई पासपोर्ट दिनेछन्। जस्तै मैले चाहिँ यो मार्च 14 मा चाहिँ उहाँहरूलाई it@feo.gov.np मा चाहिँ मेल गरेको थिएँ र त्यसको रिप्लाई चाहिँ उहाँहरूले त्यही दिन मार्च 14 मा नै मलाई रिप्लाई पासपोर्ट 1 लेखेर चाहिँ टाइप गर्नु हो, ट्राई गर्नुहोस् भनेर मलाई मेल आएको थियो र मैले त्यो चाहिँ पासवर्ड राखेर लगइन गरेपछि त्यो पासवर्ड मैले पछि चेन्ज गरेको थिएँ। हो, यदि तपाईँहरू पनि यसरी नै पासवर्ड लगइनमा चाहिँ केही समस्या छ भनेदेखि अथवा तपाईँले चाहिँ पासवर्ड बिर्सिनु भयो भनेदेखि यो मेलिङ आइडीमा लाई मेल गरेर आफ्नो नाम, थर, पासपोर्ट नम्बर र पासपोर्टको कपी सेन्ड गरिदिनु भने तपाईहरुलाई चाहिँ पासवर्ड रिसेट भएर नयाँ पासपोर्ट आउनेछ। अब यसपछि जाउँ हामी अघिको वेबसाइटमा। यदि सबैभन्दा महत्त्वपूर्ण कुरा अनलाइन श्रम स्वीकृति गर्दा के छ भन्दाखेरि तपाईको बायोमेट्रिकमा चाहिँ एस छ भनेदेखि तपाईले श्रम स्वीकृति अनलाइनबाट गर्न सक्नुहुन्छ। यदि बायोमेट्रिकमा चाहिँ एस छैन भनेदेखि चाहिँ तपाईँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ श्रम कार्यालय ताजलमा गएर चाहिँ उपस्थिति भएर मात्रै अनलाइन श्रम स्वीकृति लिन सक्नुहुन्छ। अनलाइन श्रम स्वीकृति गर्नलाई यहाँबाट सुरु गरौँ। एप्लाई फर वर्क पर्मिट, यसमा क्लिक गरौँ। जस्तै यहाँ कतिवटा स्टेप रहेको छ यो हेर्न सक्नुहुन्छ। बेसिक इन्फो, त्यस पछाडि ब्याङ्क इन्फर्मेसन, त्यसपछि फ्यामिली इन्फर्मेसन, त्यसपछि वर्क पर्मिट इन्फो, त्यस पछाडि अपलोड डकुमेन्ट्स, त्यस पछाडि BIOM info, second लास्टमा रिभ्यू गर्ने र फाइनलमा चाहिँ कन्फर्म गरेर हामीले यसमा चाहिँ सम्पूर्ण स्टेपहरू गरिसकेपछि मात्रै श्रम स्वीकृतिको लागि सबमिट गर्छौँ। बेसिक इन्फोमा जाउँ।
बेसिक इन्फोमा के के चिजहरू दिएको हुन्छ भनेदेखि तपाईँको नाम, थर, तपाईँको जन्ममिति, तपाईँको उमेर, तपाईँ पुरुष हो या महिला, तपाईँको वैवाहिक अवस्था, तपाईँ कुन चाहिँ धर्म मान्नुहुन्छ, रिलिजन, सबै चिजहरू यहाँनिर दिएको हुन्छ। यसलाई केही एडिट गर्न पर्ने, तपाईँको नाम र थरको बिचमा चाहिँ बिचको नाम छ, मिडल नेम छ भने यहाँ लेख्नुहोला। त्यसरी तपाईँको अस्थायी ठेगाना, वार्ड नम्बर, यो सबै डिटेल हालेर तल पनि टेम्पोररी एड्रेस, स्थायी ठेगाना, यो सबै यसमा फिलअप गरेर यहाँ तल के छ कन्ट्याक्ट इन्फो, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ। कन्ट्याक्ट इन्फोमा तपाईँको मोबाइल नम्बर र इमेल एड्रेस चाहिँ अलिकति महत्त्वपूर्ण छ। यदि तपाईँको अनलाइन श्रम स्वीकृति गर्न लगइन पासवर्ड तपाईँले बिर्सिनु भयो भनेदेखि चाहिँ फर्गेट लगइन पासवर्डमा गएर आफ्नो मोबाइल नम्बर अथवा इमेल आइडी थ्रु चाहिँ तपाईँले आफ्नो पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ अथवा पासवर्ड चेन्ज गर्ने पनि यो दुईवटा अप्सनहरू रहेको छ। यो दुईवटा चिजलाई चाहिँ कृपया राम्रोसँग चेक गरेर मात्रै सबमिट गर्नुहोला। यति गरिसके पछाडि तल हामी जाउँ आफ्नो सिटिजनसिपको इन्फो, कुन चाहिँ जिल्लाबाट चाहिँ नागरिकता लिनुभएको थियो त्यो जिल्लाको नाम, पासपोर्ट नम्बर र इस्यु डेट यो सबै हुन्छ। यहाँबाट गएर अब यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसके पछाडि सेकेन्ड पेजमा आयौँ हामी। अब सेकेन्ड पेजमा के रहेको छ, सेकेन्ड पेज भन्नुहुन्छ भने यहाँ रहेको छ bank account info, bank account information, तपाईँको ब्याङ्कको विस्तृत जानकारी। यदि तपाईँ आफ्नो ब्याङ्क खाता छ भनेदेखि त्यो ब्याङ्क खाता कुन ब्याङ्क हो, त्यो ब्याङ्कको नाम, आफ्नो खाता नम्बर, अनिखेर एकाउन्ट होल्डर नेम, अनिखेर रिलेसन र ब्याङ्क एकाउन्ट भएको एउटा प्रमाणपत्र, ब्याङ्क एकाउन्टलाई भेरिफाई गर्नलाई एउटा कुनै एउटा चेकबुकको फोटो भए नि हुन्छ अथवा कुनै ट्रान्जेक्सन गरेको एउटा प्रुफ देखाउँदा पनि हुन्छ। यदि तपाईँ आफ्नो खाता छैन भनेदेखि आफ्नो परिवारको कुनै एक सदस्यको खाता पनि यसमा राखेर चाहिँ यहाँ रिलेसनमा चाहिँ आफ्नो परिवारको के रिलेटिभ्स को पर्छ, हस्बेन्ड एन्ड वाइफ, छोराछोरीको पर्ने हो, बुबा आमाको पर्ने हो, भाइ बहिनीको पर्ने हो अथवा अदर्समा लेखेर चाहिँ यति फिलअप गरेर यहाँ फोटो अपलोड गर्नुहोस्। अपलोड गरिसके पछाडि यसलाई सबमिट गर्न सक्नुहुन्छ। नेक्स्ट गरौँ। नेक्स्ट गरिसके पछाडि अब हामी थर्ड स्टेपमा के आउँछ, फ्यामिली इन्फोमा गयौँ हामी। तेस्रो स्टेपमा फ्यामिली इन्फो, फ्यामिली इन्फर्मेसन, जहाँ स्टार लगाएको छ त्यो ठाउँमा चाहिँ अनिवार्य लेख्नुपर्ने भनेर यहाँ माथि देखाएको छ। दिएका विवरण भर्नुहोला, चाहिँ म्यान्डेटरी, फिल्ड्स are mandatory भनेर लेखेको छ। जस्तै फादर नेम, मदर्स नेम, तपाईँको अरू के छ, emergency contact number, emergency contact person, बस्ने देश, जोन, डिस्ट्रिक्ट, जिल्ला कुन ठाउँमा बस्ने हो, नगरपालिका, गाउँ विकास समिति, त्यसपछि कति नम्बर वडा हो, यो सबै डिटेल यसमा हालेर नोमिनी कसको नाममा चाहिँ कसलाई चाहिँ नोमिनी राख्न चाहनुहुन्छ तपाईँ, यो सबै डिटेल पनि यसमा फिलअप गरेर सबै थरी फिलअप गर्नु। यो सबै डिटेल यहाँ फिलअप गरेर नेक्स्टमा क्लिक गरौँ। चौथो स्टेपमा अब आएको छौँ हामी। चौथो स्टेपमा चाहिँ वर्क पर्मिट इन्फो हामी आज गर्न गइरहेको छौँ रिइन्ट्री रिन्यू वर्क पर्मिट, पुनः श्रम स्वीकृति र नवीकरण पनि भन्छ यसलाई। यसमा क्लिक गरौँ। क्लिक गरिसके पछाडि के के आउँछ हेरौँ है। तल जाउँ। तपाईँले अहिले काम गर्दै गरेको देश, कम्पनीको नाम, त्यसको करेन्सी कुवेतको करेन्सी रहेको छ, कुवेतको करेन्सी केडी। यहाँनिर स्पेसल स्किलमा चाहिँ स्पेसल, अलि टाइम लागेको छ यसलाई चाहिँ, handling, special handling agent, special handling agents यो रहेको छ। स्यालेरी लेखौँ। त्यस पछाडि खाना छैन, एकोमोडेसन छैन, 8 घन्टा दिनको काम, हप्तामा 6 दिन काम, ओभर टाइम छ, ट्रान्सपोर्टेसन छ, इन्सुरेन्स छैन। यहाँ रहेको छ। भिजाको डिटेल लेखौँ। भिजाको डिटेल रहेको छ 2 7। एकचोटि फेरि त्यसलाई भेरिफाई गरौँ। ओके, ठिक छ। इस्यु डेट मार्चमा 22को 13मा इस्यु भएको, एक्सपायरी 23मा मार्चमा 14, मार्च 14मा, 2 वर्ष कन्ट्र्याक्ट। यति गरिसके पछाडि यसलाई नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि थोरै टाइम लगाइरहेको छ, वेबसाइट अलिक स्लो चलिरहेको छ। यहाँबाट पाँचौँ नम्बरमा हामी आएका छौँ। पाँचौँ नम्बरमा अपलोड डकुमेन्ट भनेको छ। अब यहाँनिर के के डकुमेन्ट अपलोड गर्नुपर्ने हो त, यो सबैहरू ध्यान दिएर हेरौँ। एक नम्बरमा पासपोर्ट अपलोड गर्नुपर्ने, कुन कुन फर्मेटमा, फोटो फर्मेट, पिडिएफ फर्मेटमा। भिजाको कपी अपलोड गर्नुपर्ने। त्यसपछि अरू के छ, एग्रिमेन्ट पेपर, यदि नयाँ कम्पनीमा चेन्ज हो भने एग्रिमेन्ट पेपर गर्नु पर्यो। एम्बेसी रिइन्ट्रीको लागि एम्बेसी लेटर आवश्यक परेन। ओल्ड लेबर एप्रुभल, पुरानो श्रम स्वीकृतिको लेटर मैले अघि देखाएको थिएँ, त्यो पेपर अपलोड गर्नु पर्यो। त्यसपछि त्यो बाहेक अरू के छ भन्दाखेरि arrival stamp, last time travel गर्दाखेरिको एराइभल स्ट्याम्प र लास्ट टाइम ट्राभल गर्दाखेरि डिपार्चरको स्ट्याम्प, पासपोर्टको स्ट्याम्प, पासपोर्टमा रहेको स्ट्याम्प अपलोड गर्नु पऱ्यो। त्यो बाहेक अरू केही डकुमेन्ट छ भनेदेखि यहाँनिर डकुमेन्ट सबमिट गर्नु पऱ्यो। आउनुहोस् पासपोर्टको डकुमेन्ट अपलोड गरौँ। पासपोर्ट ए बल्ल चयन सेलेक्ट भर्खरै चाहिँ भएको छ। यसरी पासपोर्टको कपी चाहिँ अपलोड हुँदैछ यहाँनिर।
सेकेन्डमा रहेको छ भिजा कपी। भिजा कपी भनेको मसित चाहिँ साथीको सिभिल आइडीको कपी, पुरानो सिभिल आइडीको कपी र नयाँ सिभिल आइडीको मोबाइल आइडीलाई चाहिँ मैले यसरी एउटै फाइल बनाएर अपलोड गरिदिँदैछु। बिस्तारो अपलोड हुँदैछ। अब एग्रिमेन्ट पेपर, एम्बेसी लेटर केही पनि छैन। त्यसमा गएर ओल्ड लेबर एप्रुभल, यसमा जाउँ। ओल्ड लेबर एप्रुभल, साथीको पुरानो श्रम स्वीकृति गरेको पेपर यहाँ छ मसित, ओल्ड लेबर पर्मिट, यसलाई सेलेक्ट गरौँ। पुरानो श्रम स्वीकृति गरेको पेपर पनि अपलोड भइसकेको छ। एराइभल स्ट्याम्प पनि मसित छ। एराइभल स्ट्याम्प यसैमा रहेको छ। एउटा दुईवटा मध्ये एउटा चाहिँ अराइभल हो भने एउटा डिपार्चरको स्ट्याम्प हो। बिस्तारो टाइम लगाएर अपलोड हुँदैछ। एउटा, दुईवटा, तिनवटा, चारवटा फाइल अहिलेसम्म अपलोड गरियो। डिपार्चर स्ट्याम्प पनि त्यहीँभित्र रहेको छ। एउटै पेजमा अराइभल र डिपार्चर स्ट्याम्प गरियो लगाएको छ यो फोटोमा। यसलाई सबमिट गरौँ। अब बाँकी रह्यो यति मात्रै रहेको छ। अरू अदर डकुमेन्ट मसित केही पनि छैन। एक, दुई, तिनवटा फाइल, चारवटा, पाँचवटा पासपोर्ट कपी हालियो, सिभिल आइडी, भिजा डिटेल यसमा हालियो, ओल्ड लेबर एप्रुभल पुरानो श्रम स्वीकृति गरेको पेज अपलोड गरियो, एराइभल स्ट्याम्प अपलोड गरियो, डिपार्चर स्ट्याम्प पनि अपलोड गरियो। यति गरिसके पछाडि नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि के आउँदैछ हामी हेरौँ। अब यो फाइल अपलोड गरेको छ, यसलाई नेक्स्ट पेज जान थोरै टाइम लाग्न सक्छ। चौथो पेज रहेको छ BIOM info, bank insurance information. यसमा चाहिँ दुईवटा कुराहरू चाहिँ हामीले अब अनलाइन थ्रु पेमेन्ट गरेर नेक्स्ट स्टेपमा जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अब अलमोस्ट यो लास्ट स्टेपै भन्नुपर्छ यसलाई। यो दुईवटा सबभन्दा महत्त्वपूर्ण स्टेप हो। यसमा के के रहेको छ? एकमा रहेको छ कल्याणकारी कोषको रकम जम्मा गर्ने, दुईमा चाहिँ म्यादी बिमाको पैसा चाहिँ जम्मा गर्ने। अब यसको लागि हामी कहाँ जान्छौँ? हामी जान्छौँ ई सेवा एप्लिकेसनतिर। ई सेवा एप्लिकेसन यहाँ रहेको छ। ई सेवामा जानुभन्दा पहिला, ल ठिक छ, ई सेवामा जानुभन्दा पहिला साथीको मलाई पासपोर्ट नम्बर कहाँ जाउँ हामी? ई सेवामा गइसकेपछि गभर्मेन्ट पेमेन्टमा जाउँ। गभर्मेन्ट पेमेन्टमा गइसकेपछि यसमा हामीले के पहिला सुरुमा कल्याणकारी कोषको रकम जम्मा गर्ने भनेको छ। कल्याणकारी कोषको रकम भनेको फरेन इम्प्लोइमेन्ट वेलफेयर फन्ड, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि हामी चाहिँ व्यक्तिगत रूपमा चाहिँ श्रम गर्नु गइरहेका छौँ। त्यही भएर यसमा चाहिँ हाम्रो व्यक्तिगत इन्डिभिजुअलको लागि क्लिक गरेर पासपोर्ट नम्बर हालौँ 06। यहाँ चाहिँ म पासपोर्ट नम्बर टाइप गर्दैछु। पासपोर्ट नम्बर टाइप गरिसके पछाडि यहाँ साथीको सम्पूर्ण डिटेलहरू आउनुपर्ने यसरी आइसकेको छ। साथीको नाम, gender, passport number, date of birth, age, address, company, country, कम्पनीको नाम, कन्ट्री आइडी, आफूले काम गर्ने स्किल नेम, कति वर्ष कन्ट्र्याक्ट गरेर यहाँ चाहिँ कल्याणकारी कोषको रकम चाहिँ जम्मा कति लाग्ने रहेछ। यहाँ टोटल अमाउन्ट 1500 रुपियाँ तिर्नुपर्ने हुँदो रहेछ। यसलाई प्रोसेसमा क्लिक गरौँ। यसमा गएर सबमिट गरौँ। पेमेन्ट सक्सेसफुल भनेर आइसकेको छ। तल गएर फिनिसमा क्लिक गरौँ। यति गरिसके पछाडि यो पेजलाई हामी एकचोटि अब अहिले पेमेन्ट गर्दाखेरि यहाँनिर कल्याणकारी कोषको रकम जम्मामा अहिलेसम्म क्रस छ। यसलाई एकचोटि रिफ्रेस गरेर हेरौँ। रिफ्रेस गरिसके पछाडि पेमेन्ट त गरिसकेको छ हामीले, अहिले यो टिक देखाइसक्यो, टिक लगाएर आइसक्यो। यसको मतलब हामीले पेमेन्ट गरेको सक्सेसफुल भइसकेको छ। अब हामी सेकेन्ड अप्सन हाम्रो के रहेको छ, बिमा, म्यादी बिमाको लागि पेमेन्ट गर्नु गइरहेको छौँ। फेरि पनि हामी ई सेवामा जाँदैछौँ। ई सेवामा यहाँ रहेको छ गभर्मेन्ट पेमेन्ट। गभर्मेन्ट पेमेन्टमा फेरि के छ यसको, फरेन इम्प्लोइमेन्ट इन्सुरेन्स फन्ड इन्डिभिजुअलमा क्लिक गर्नु पर्यो म्यादी बिमाको लागि। यहाँ गएर इन्सुरेन्सको नाम सिटिजन लाइफ इन्सुरेन्स जुनै पनि सेलेक्ट गर्दा हुन्छ। त्यसमा चाहिँ पासपोर्ट हाल्नु पर्यो। 4 साथी हो, पासपोर्ट मैले फेरि यहाँ आइसकेको छ, सम्पूर्ण डिटेलहरू देखाइसकेको छ। पासपोर्ट नम्बर जबसम्म म्याच खाँदैन, यदि म्याच भएन भनेदेखि तपाईँको यहाँनिर डिटेल केही पनि देखाउँदैन। उसको नाम, उमेर सबै डिटेल अघि जस्तै सबै थोक देखाइसकेको छ। 2 वर्ष रिन्यू गर्नको लागि ब्यालेन्स पनि हुनु पऱ्यो। यहाँनिर मेरो ब्यालेन्स 3710, यहाँ चाहिँ 3708 रुपियाँ चाहिँ पेमेन्ट गर्नुपर्ने छ। कन्फर्म गरौँ। यसरी कन्फर्म गरिसकेपछि पेमेन्ट सक्सेसफुल भएको छ। फिनिस। अब इसेवालाई बन्द गरौँ र यो पेजलाई फेरि रिफ्रेस गरौँ। यति रिफ्रेस गरिसके पछाडि बिमाको पनि हरियो टिक मार्क आइसकेपछि अब हामी नेक्स्ट गर्न सक्छौँ। नेक्स्टमा जाउँ। हामी अब सेकेन्ड लास्ट स्टेपमा आइसकेका छौँ। सेकेन्ड लास्ट स्टेप भनेको हाम्रो प्रिभ्यू पेज रहेको छ। यो पेजमा चाहिँ हामीले सम्पूर्ण भरेको डिटेलहरू ठिक छ छैन भनेर एकचोटि कन्फर्म गर्नको लागि चाहिँ यो प्रिभ्यू पेज हो। यसमा चाहिँ हामीले आफ्नै भर्न लागेको व्यक्तिको नाम, थर, passport number, date of birth, religion, permanent address, contact phone number, email ID, passport info, citizen info, त्यसपछि अरू के के छ यहाँ मुनि गएर ब्याङ्क इन्फोमा हामीले हालेको अघि इन्फर्मेसन, ब्याङ्क इन्फर्मेसन, त्यसै गरी तल नोमिनीको इन्फर्मेसन, सबै डिटेलहरू यहाँनिर देखाएको छ। यदि यहाँ केही त्रुटि छ अथवा गलत छ भने चाहिँ पछाडि तपाईँ ब्याक गरेर सच्याउन सक्नुहुन्छ। हामीले अघि भर्खर इन्सुरेन्स लिएको इन्सुरेन्सको नाम पनि यहाँ सबै डिटेल देखाइसकेको छ। Foreign employment term life policy भनेर पोलिसीको नम्बर यो सबै थरी देखाइसकेको छ। डकुमेन्ट चाहिँ यहाँ देखाएको छैन। त्यसै गरी क्यास डिपोजिट भनेपछि यो पनि यहाँनिर मैले क्यास डिपोजिट गरेको भनेर भेरिफाइड यस भनेर देखाइसकेको छ। ई सेवा थ्रु चाहिँ पेमेन्ट गरेको कल्याणकारी कोषको लागि भनेर देखायो। यति सब भइसकेपछि अब हामी तल गएर यसलाई नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि हाम्रो काम अलमोस्ट समाप्त भइसकेको छ। यहाँ गएर हामी अब ब्रान्च सेलेक्सन लियौँ। यो सबै अनलाइनबाट हुने हो, तैपनि हामी foreign employment office Kathmandu branch राखेर सो घोषणा गरौँ। सो घोषणा गरिसके पछाडि टोकन नम्बर कति आज रहेको छ 26, भोलि 27 को लागि चाहिँ 202वटा टोकन बाँकी छ। भोलिको दिनको लागि टोकन लियौँ हामी। भोलिको लागि 202वटा टोकन बाँकी छ। सो घोषणा मैले दिएको सम्पूर्ण डकुमेन्टहरू चाहिँ मेरो आफ्नो असली हो, कुनै झुटो होइन भनेर यहाँनिर टिक लगाउँ र सबमिट गरौँ। यदि सबमिट गरिसकेपछि तपाईँले आवेदन सफलतापूर्वक पेस भयो, तपाईँको आवेदन सफलतापूर्वक पेस भयो। आवेदन अवस्थाको बारेमा जानकारी लिन 27 पश्चात आफ्नो ड्यासबोर्डमा हेर्नुहोला। अब हाम्रो ड्यासबोर्ड कस्तो आउँछ त्यो हेरौँ। ड्यासबोर्डमा नयाँ ड्यासबोर्ड देखा परेको छ यहाँनिर। अब हेर्नुहोस्, बायोमेट्रिक पनि भयो, अलरेडी थियो। ब्याङ्क भाउचर हामीले अघि नै सबमिट गरिसकेका छौँ। इन्सुरेन्स पनि पेमेन्ट गरिसकेका छौँ। ब्याङ्क भाउचर तपाईँको 1500 अघि तिरेका थियौँ भनेदेखि इन्सुरेन्सको लागि हामीले 3708 रुपियाँ तिरेको थियौँ। त्यसै गरी रिइन्ट्रीमा चाहिँ हाम्रो अघि चाहिँ एप्रुभ थियो भन्दाखेरि अहिले चाहिँ स्ट्याटस सबमिटेड भनेर आएको छ। Branch foreign employment office Kathmandu भनेर लेखेको छ र टोकन नम्बर चाहिँ 799, 799। यो चाहिँ भोलिको लागि चाहिँ रहेको छ। आज चाहिँ मैले राति 11:44 चाहिँ यसलाई सबमिट गरेको छु। अब आज हामीले के के गरौँ त यो भिडियोमा, यसलाई समग्र एउटा छोटो मिठो कुरा गरौँ। सुरुमा हामी अघि के के डिस्कस गरेको थियौँ भनेदेखि फेरि एकचोटि कुराकानी गरौँ। अनलाइनबाट श्रम स्वीकृति लिनको लागि हाम्रो वेबसाइट रहेको छ fems.dofe.gov.np र यसमा लगइन गर्नको लागि हामीलाई हाम्रो पासपोर्टको नम्बर र पासवर्ड आवश्यक पर्दछ। त्यसै गरी अनलाइनबाट श्रम स्वीकृतिका लागि आवश्यक कागजातहरू के के रहेका छन् त भन्दाखेरि पासपोर्टको प्रतिलिपि चाहियो, पुरानो श्रम स्वीकृति गरेको स्टिकर भएको बारकोडसहितको पेपर चाहियो, राहदानीमा आगमन र प्रस्थानको स्ट्याम्प, एराइभल र डिपार्चरको स्ट्याम्प पेजको चाहिँ फोटो चाहियो, तपाईँ वा तपाईँको परिवारको कुनै सदस्यको बैङ्क विवरणहरू यसमा नभरिकन हामी अगाडि स्टेप जानै सक्दैनौँ। भिसाको विवरण, सिभिल आइडी अथवा मोबाइल आइडी, कुवेतमा हुनुहुन्छ भनेदेखि मोबाइल आइडीको स्क्रिनसट लिएर पनि फोटो अपलोड गर्न सक्नुहुन्छ। र लास्टमा रहेको छ ई सेवा मार्फत कल्याणकारी कोष र वैदेशिक रोजगार म्यादी बिमाको अनलाइन भुक्तानी गर्नुको लागि चाहिँ तपाईँको ई सेवा सर्भिस एक्टिभ भएको हुनुपऱ्यो र ई सेवा सर्भिसमा चाहिँ पर्याप्त रकम भयो भनेदेखि चाहिँ तपाईँले आफैले अनलाइन श्रम स्वीकृति लिन सक्नुहुन्छ। र हामीले आज 11:46 चाहिँ श्रम स्वीकृतिको लागि चाहिँ डकुमेन्ट सबमिट गरिसकेका छौँ। आशा गरौँ हामीले भोलि हाम्रो डेट रहेको छ हाम्रो सबमिट गरेको टोकन नम्बर चाहिँ हेरौँ, अब भोलि अथवा पर्सिसम्ममा हाम्रो श्रम स्वीकृति भइसक्छ। त्यति भयो भनेदेखि चाहिँ हाम्रो नयाँ श्रम स्वीकृति गरेको स्टिकर चाहिँ हाम्रो यस्तो आउनेछ। हेरौँ भोलिका दिनमा के हुन्छ र यसको प्रब्लम केही आयो अथवा हाम्रो बिना कुनै समस्या चाहिँ प्रमाणित भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भोलि अथवा पर्सिको भिडियोमा चाहिँ जानकारी दिनेछु। धन्यवाद। पूर्ण भिडियोमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। फेरि पनि म 28 तारिक दिउँसोको 2:21 चाहिँ अस्ति 26 तारिक चाहिँ अपलोड गरेको भिडियोको अवस्था के भयो भनेर मैले त्यसको लागि चाहिँ लगइन गरेर चेक गर्न गइरहेको छु। 27 तारिक चाहिँ मैले लगइन गरेर चेक गर्न टाइम थिएन मसित र मैले चेक गर्न पनि पाइनँ। आज हेरौँ मेरो डाटाहरू लगइन आइडी हालेर चाहिँ म साइन इन गर्दैछु। अहिले ड्यासबोर्डमा आइसकेको छु। ड्यासबोर्डमा रिजेक्टेड भनेर यहाँ देखाएको छ र रिजेक्सनको रिजन पनि दिएको छ। Rejection note, please submit recent Nepal arrival stamp copy भनेर भनेको छ। हामीले चाहिँ नेपाल अराइभल भएको लेटेस्ट स्ट्याम्पको कपी चाहिँ अपलोड गरेका थिएनौँ, अस्ति मैले अपलोड गरेको थिएन, त्यही भएर त्यसलाई चाहिँ म अब पुनः अपलोड गर्न गइरहेको छु। यसको लागि चाहिँ रिइन्ट्रीमा क्लिक गरौँ र फेरि डाटा चाहिँ कुन डाटा एराइभल स्ट्याम्प एउटा चाहिँ रिसबमिट गरेर दिउँ। सायद मैले अस्ति दिएको स्ट्याम्प चाहिँ कुनै गलत स्ट्याम्प अपलोड गरेको छु जस्तो मलाई लागिरहेको छ। यसमा गएर एराइभल स्ट्याम्पमा चाहिँ नेपालमा अराइभ भएको लास्ट लेटेस्ट स्ट्याम्प यहाँ गएर सेलेक्ट गरौँ। सेकेन्ड फोटो चाहिँ लास्ट अराइभल भएको स्ट्याम्पको फोटो हो त्यो। त्यसै गरी डिपाचरको पनि फोटो सेलेक्सन गरेर यो दुइटै फाइलहरू अपलोड गरेपछि नेक्स्ट गरौँ। नेक्स्ट गरिसके पछाडि अब ब्याङ्क इन्सुरेन्स इन्फर्मेसनमा पनि नेक्स्ट गरौँ। यति गरिसके पछाडि अब हामीले रिभ्यूमा जान्छ। फेरि यो पेज चाहिँ रिभ्यू हामीले दिएको डाटाहरू सम्पूर्ण त्यसमा केही एडिट गरेको छैन, त्यस सबैलाई नेक्स्ट गरौँ। नेक्स्ट गरिसके पछाडि टोकन नम्बर लिने काम आउँछ। हामीले चाहिँ अस्तिकै 27 तारिकको टोकन नम्बर छ, त्यसलाई चाहिँ पुनः प्रयोग गर्नु मिल्छ। एकचोटि सबमिट गर्दाखेरि चाहिँ तपाईँले 5 चोटिसम्म चाहिँ त्यो टोकन नम्बरबाट चाहिँ रिसबमिट गर्न सक्नुहुन्छ। त्यसलाई यहाँनिर त्यही लेखिएको छ, त्यसलाई ओके गरौँ। ओके गरिसकेपछि तपाईँले आवेदन गर्नुभएको सम्पूर्ण जानकारी चाहिँ ड्यासबोर्डमा गएर चाहिँ अब विस्तृत जानकारी हेर्नुहोला भन्यो। यति भइसकेपछि हामी अब पुनः हाम्रो ड्यासबोर्डमा फर्किनेछौँ। 2:25 चाहिँ मैले त्यो फाइललाई चाहिँ रिसबमिट गरिसकेको छु। यति भइसके पछाडि यहाँ चाहिँ रिसबमिसन भनेर लेखिएको छ। टोकन नम्बर चाहिँ 27को भनेको छ, तर हामी आज चाहिँ 28 भए पनि हिजोको टोकन नम्बरले चाहिँ यसलाई अझै पनि काम दिनेछ। यति भइसके पछाडि अब मैले 2:52 चाहिँ यसलाई रिलगइन गर्दाखेरि चाहिँ यहाँ चाहिँ साथीको डाटा चाहिँ एप्रुभ भयो भनेर चाहिँ यसरी यहाँ डिटेलहरू देखाएको मैले भेटेँ। आजको दिनमा चाहिँ एप्रुभ भएको 28 तारिक आजको दिन रहेको छ। आजको दिनमा नै 20 मिनटमा एप्रुभ भएको छ। यहाँबाट चाहिँ ई स्टिकर प्रिन्ट आउट गर्न सकिन्छ। यसमा क्लिक गरौँ। प्रिन्ट स्टिकरमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यस्तो बारकोड सहितको चाहिँ तपाईँको सम्पूर्ण डिटेल भएको पेज पाउनुहुन्छ। यसलाई चाहिँ प्रिन्ट गरेर तपाईँले ट्राभल गर्दा चाहिँ सँगै लिएर हिँड्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।